नमस्कार, कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको एपिसोडमा हामी जलवायु परिवर्तन र यसले नेपालका महिलाहरूलाई पारेको असरका विषयमा कुराकानी गर्दैछौँ। जलवायु परिवर्तन अहिले विश्वव्यापी समस्याका रूपमा देखा परिसकेको छ। नेपाल र नेपाल जस्ता विकासोन्मुख मुलुकमा यसको समस्या अझै विकराल रूपमा बढ्दै गएको छ। अझै महिलाहरू जलवायु परिवर्तनको प्रभावमा विशेष चपेटामा परेका छन्। महिलाहरूलाई जलवायु परिवर्तनले कसरी असर गरिरहेको छ, नेपालका महिलाहरूमा जलवायु परिवर्तनको असर कस्तो छ र यी र यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय महिला आयोगकी माननीय सदस्य विद्या सिन्हा र जलवायु वित्तीय विषयमा विद्यावारिधि प्राप्त गर्नुभएका डाक्टर सरोज गौतम। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो जलवायु परिवर्तनले महिलाहरूलाई असर पुर्याएको छ, नेपालका महिलाहरू विशेष गरी यसको चपेटामा छन् हैन, यो विषय अहिले गम्भीर रूपमा देखा परिसकेको छ। यो विषयमा हामी कुराकानी तपाईँहरूसँग गर्छौँ। विशेष गरी नेपालका महिलाहरूसँग स्थानीय स्तरमै काम गर्नुभएका केही व्यक्तिहरूसँग मैले जलवायु परिवर्तनको असर र प्रभावका विषयमा सोधेको छु।
जलवायु परिवर्तनले महिलाहरूको जिन्दगीमा, दैनिक जिन्दगीमा पनि एकदमै ठुलो चाहिँ असर पार्दै आएको छ। ट्रेडिसनल रूपमा चाहिँ महिलालाई जुन किसिमको भूमिकाबाट जानु पर्थ्यो भने अब अहिले आएर चाहिँ परिवर्तित कन्टेक्स्टमा चाहिँ उसलाई चाहिँ एडिसनल बर्डन्सहरू अगाडि आइरहेको छ। उसको चाहिँ पानीको स्रोतहरू टाढिएका छन्, नयाँ नयाँ किसिमको रोगहरू चाहिँ देखा परेको छ र विशेष गरी साना पारिवारिक सदस्यहरू र बुढा बुढी भएका आफ्नो चाहिँ परिवारको सदस्यहरूलाई हेरचाह गर्नुपर्ने र दोहोरो मारमा चाहिँ महिलाले नै सहन गर्नु परेको छ।
असर जलवायु परिवर्तनले चाहिँ सबैलाई नै परिरहेको छ, महिला पुरुष दुवैजनालाई। तर पनि महिलालाई चाहिँ बढ्दो किन छ भनेदेखि हाम्रो आजको दिनमा मोर लाइक रुरल एरियामा हामी we C women होइन, मेन माइग्रेट फर वर्क, तर वुमेन they are there. महिला मैत्री चाहिँ हामीले कतिको बनायौँ त इन्डस्ट्रीलाई, अथवा इभन टकिङ अब एग्रिकल्चरकै कुरा गर्दाखेरि क्लाइमेट पनि त्यहाँ कसरी जोडियो भनेदेखि आजको दिनमा water scarcity is going all the way होइन। हामी पानीको मुहान सुक्दैछ, जुनले गर्दा महिलाहरूलाई पहिला 100 मिटर टाढा जानु पर्थ्यो भने आजको दिनमा 400 मिटर टाढा गएर एक गाग्री पानी लिएर आउनु परिरहेको छैन। सो यस्तो रिलेटिभ डिसब्यालेन्स हेर्दाखेरि चाहिँ we can see the difference कि how it is affecting the women.
हामीले देख्दा चाहिँ समग्रलाई पारेको छ भन्छौँ, तर यसको असर सबैभन्दा बेसी महिलालाई परेको छ। अहिले घरबार विहीन हुने कुरादेखि लिएर विस्थापित हुने, विस्थापित हुँदा त्यो टहराहरूमा बस्दा महिलाहरूको असुरक्षाको कुरादेखि लगेर अनि त्यहाँ चाहिँ महिलाहरू जुन प्राकृतिक नियमअनुसार महिनावारी हुँदा चाहिँ सुरक्षित रूपमा उहाँहरूले स्याहार नपाउने कुरा, सुत्केरी हुँदा स्याहार नपाउने कुरा, यो बाँझोपनको कुरा, त्यो बाँझोपन भइसकेपछि स्टेप वाइफ श्रीमानले ल्याएर त्यो घरेलु हिंसा भोग्नेदेखि लगेर यी यावत समस्याहरू चाहिँ महिलाले भोगिराख्नु परेको स्थिति छ।
जलवायु परिवर्तनले सबैभन्दा बढी चाहिँ महिलाहरूलाई असर गरेको छ। कुन अर्थमा भन्दाखेरि समग्रमा हामी सबै प्राणीहरूलाई आवश्यक पर्ने पानीको स्रोतहरू सुक्ने होइन, त्यस्तै गरेर विभिन्न यो प्रदूषणले गर्दा जलवायु परिवर्तनको इफेक्टले चाहिँ महिलाहरूको स्वास्थ्यमा पनि धेरै असर छ, अनि शारीरिक रूपमा असर छ, मानसिक रूपमा नि असर छ। यो धेरै असरहरू चाहिँ यो विविध कारणले गर्दा, जलवायु परिवर्तनको कारणले गर्दा चाहिँ महिलाहरूको स्वास्थ्यमा ठुलो असर परेको छ।
जसले चाहिँ नि जमिनसँग, जङ्गलसँग, होइन, पानीसँग काम गर्छ नि, त्यस्तो खालको महिलाहरूले चाहिँ झनै बढी खप्नु परिरहेछ। तर यतिमा मात्रै सीमित चाहिँ छैन, महिलाको स्वास्थ्यसँग जोडिएका कुराहरू पनि छन्। यसलाई हामीले फरक फरक तरिकाले हेर्न पर्ने हुन्छ। जलवायु परिवर्तन र महिला भन्दाखेरि एउटा जेन्डर र क्लाइमेट चेन्ज जुन भन्छ नि, होइन, यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसलाई हामीले एकै ठाउँमा भन्दा पनि यसले कस्तो कस्तो ठाउँमा असर गरेको छ त। आजभोलि त कस्तो भने महिलाको फिजिकल स्वास्थ्यमा पनि असर गरिरहेछ भन्ने खालको कुराहरू आइरहेछ, होइन, मानसिक स्वास्थ्यका कुराहरू छन् र अर्को चाहिँ नि कामको बर्डनका कुराहरू, होइन, दोहोरो बोझका कुराहरू, अनि टाढा टाढासम्म जानुपर्ने कुराहरू, महिलाले धान्नुपर्ने जुन एउटा संसार थियो नि, त्यो संसारमै परिवर्तन भएपछि त।
कुराकानीको सुरुवात म डाक्टर गौतमबाट जान चाहन्छु। तपाईँ जलवायु र वित्तीय विषयमा विद्यावारिधि प्राप्त हुनुहुन्छ। जलवायु परिवर्तन भइरहेको छ भनेर सुन्दा सामान्य लाग्छ नि, तर यसको असर बुझ्ने हो भने गम्भीर छ। जस्तो यसले चाहिँ विशेष गरी महिलाहरूलाई निकै असर पारेको छ भनिन्छ, हो तपाईँलाई के लाग्छ, कसरी असर पारेको छ, कसरी प्रभावित भइरहेका छन् नेपालका महिलाहरू?
अब जलवायु परिवर्तनलाई अलिक बृहत रूपमा बुझ्नुपर्छ, किनभने यो एकदमै स्थानीय खालको समस्या होइन, यो चाहिँ संसार वैश्विक समस्या हो। संसारभरि नै जलवायु परिवर्तनको असर परेको छ र सबभन्दा यो जलवायु न्याय भन्छौँ हामी, क्लाइमेट जस्टिसको कुरा गर्छौँ। त्यो जस्टिसको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने चाहिँ के छ भने हामीले यो जलवायु परिवर्तनको लागि कुनै योगदान गरेका छैनौँ, किनभने धनी देशहरूले, औद्योगिकरण भएका देशहरूले, विकसित देशहरूले तपाईँको हरितगृह ग्यास उत्सर्जन गरेर उच्च मात्रामा उत्सर्जन गरेका कारण, शताब्दीौँदेखि उत्सर्जन गरेका कारणले गर्दा विश्वभरिको तापमान बढेको छ। त्यो तापमान बढिसकेपछि संसारभरिको जुन हाम्रो यो पारिस्थितिक प्रणाली छ त्यो बदलिएको छ। मूल रूपमा हाम्रो वेदर सिस्टम जुन छ, अब जस्तै हामी त नेपाल भनेको ग्लोबल्ली हेऱ्यो भने, संसारभरिको दृष्टिबाट हेऱ्यो भने हामी एकदमै जलवायु परिवर्तनको असरका दृष्टिले एकदमै मोस्ट भल्नरेबल कन्ट्रिज भन्छ। हामी एउटा ल्यान्डलक्ड कन्ट्री भयौँ, भूपरिवेष्टित देश भयौँ। अर्को चाहिँ नि जलवायु परिवर्तनको असरका दृष्टिले एकदमै उच्च जोखिममा भएको हिमाली क्षेत्र भएको देश पऱ्यौँ। अनि हाम्रो हिमाली क्षेत्रमा भएको कारणले गर्दा यो हिमाली क्षेत्र भनेको यो क्षेत्र एसियाकै नदी प्रणाली, पानीको प्रणालीका लागि त्यो पानीको स्रोत हो।
स्रोत।
हामीले त्यो एसियन वाटर टावर्स भन्छौँ हाम्रो हिमाल सगरमाथा लगायतका क्षेत्रहरूलाई, र चीन र नेपालको भूभाग जुन हाम्रो हिमाली क्षेत्र छ त्यो सबैभन्दा संसारमा सबभन्दा धेरै असर परेको क्षेत्र हो यो चाहिँ, किनभने एकदमै छिटो तापमानका कारणले हिमाल पग्लिएको छ।
नेपालका हिमालहरू।
त्यो हिमाल पग्लिसकेपछि हाम्रा सबै वेदर सिस्टमहरू बदलिएका छन्। अस्ति मात्रै हामीले त्यो रसुवामा बाढीको त्यो एकदमै नसोचेको बाढी देख्यौँ, गत वर्ष काठमाडौँमा हामीले बाढी देख्यौँ, अनि 2021मा 78 सालमा हामीले मेलम्ची हेलम्बुमा बगेको देख्यौँ।
डुबान
त्यो अनपेक्षित रूपमा हामीले अनुमान नै गर्न नसकिने खालको चाहिँ नि यो मौसमी प्रणालीहरू विकास भएको छ।
डिजास्टरहरू आइरहेछ।
तर अनि तपाईँले महिलालाई कसरी असर गर्छ भनेर भन्यो भने चाहिँ समाजमा जहिले पनि के हुन्छ भने सबभन्दा पिँधमा यो सामाजिक वरीयताको पिँधमा जो हुन्छ सबभन्दा बढी असर उसैलाई पर्छ। धनी देशहरू अलि बच्छन्, गरिब देश हामी जस्तो अलिकति विपन्न देशहरू अलि बढी असर पर्छ। विपन्न देशको पनि, विपन्न समुदायको पनि विपन्न महिलाहरू सबभन्दा बढी असर पर्छन्। महिलाहरूको जीवनमा यो जलवायु परिवर्तनले बहुआयामिक असर पारेको छ। एउटा कुरा त यो एकदमै अब यो एकदमै अनपेक्षित रूपमा विपदहरू बढेका छन्। त्यो विपदहरूमा जोगिन, बच्न, त्यो विपदको समयमा आफूलाई जोगाउन, परिवारलाई जोगाउन एकदमै कठिन छ। अर्को कुरा खेतीपातीको प्रणाली, पानीको प्रणाली, मौसमी प्रणाली बिग्रेका कारण खेतीपाती सजिलो छैन। पहिला अलिअलि व्यापारिक खेतीपाती गर्ने महिलाहरू पनि त्यसबाट वञ्चित भएका छन्। तर त्यसलाई सम्बोधन गर्नका लागि हाम्रो राज्यसँग, हाम्रो प्रणालीसँग ती संरचनाहरू तयार छैनन्। त्यसलाई सम्बोधन गर्ने संवेदनशीलता पनि छैन।
माननीय विद्या, जसरी उहाँले भन्नुभयो महिलाहरू बढी प्रभावित छन्, किनभने महिलाहरू चाहिँ स्थानीय स्तरमा कृषि उत्पादनहरू बेचेर अथवा जीवन निर्वाह गरेका महिलाहरूलाई चाहिँ समस्या छ भन्नुभयो हो। यस्तो समस्या छ त हाम्रा महिलाहरूलाई?
विश्वकै कुरा गर्ने हो भने 50% कृषिमा आधारित छ, जसमध्ये 30% महिला छ कृषिमा गरेको काम। अनि कृषिमा असर पर्छ। अब खडेरी आयो भने, अकाल पर्यो भने पनि कृषिमा नै पर्यो, बाढी पहिरो आयो भने पनि कृषिमा नै पर्छ। जुन महिला कृषिमा आधारित छ, अब कृषिमा आधारित भएर कृषिले राम्रोसित सञ्चालन भएन भने उसलाई त आर्थिक सङ्कट पर्छ नि त। अरू स्वास्थ्यको त सङ्कटको साथसाथमा अहिलेसम्म मात्रै मैले यस्तो हेर्दाखेरि स्वास्थ्यमा मात्रै छलफल भएको देखिन्छ, तर आर्थिक सङ्कटको बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्ने, त्यसमा पनि छलफल हुनुपर्ने। किनभने अब के हुन्छ कि बाढी पहिरो आयो, महिलाहरू पुरुषहरू त प्राय विदेशतिर छ नि त। अब खेती गर्ने महिला नै हो, घर परिवार सम्हाल्ने महिला नै हो। पहिरो आयो भने पनि केही दिन पहिला नै यो पहिरो आएको कारणले घर बग्यो। अब त्यो बेलामा के मैले सुनेको कि जुन गर्भवती महिला छन्, अब गर्भवती महिलालाई शुद्ध पानीको पनि अभाव हुन्छ, खानाको पनि अभाव भयो। अभाव भएपछि के हुन्छ कि उसको वेट घट्छ नि, वेट घटेपछि बच्चा पनि अब जन्माउन त गाह्रो भयो, किनभने प्रेसर सुगरको त्यो शिकार भयो अटोमेटिक महिला। प्रेसर सुगर भएपछि अब बच्चा पनि समयभन्दा पहिला नै जन्मियो, जन्मेपछि के हुन्छ बच्चा पनि कुपोषणको शिकार नै हुन्छ। त्यस कारणले के छ कि यो सबैभन्दा बढी अब सबैमा ओभरअल हेर्दाखेरि महिलामा बढी समस्या देखेको त्यो हामीहरू देखेका छौँ।
डाक्टर गौतम, जसरी जलवायु परिवर्तनले चाहिँ प्रजननमा पनि असर गर्छ भनिन्छ होइन, कतिपय अवस्थामा जस्तो बालविवाहहरू हुने केसहरू पनि छन् नि, अब यो फरक पाटो हो जस्तो लाग्छ हामीलाई, तर यसको सम्बन्ध चाहिँ गहिरो छ कि यो हुनसक्छ?
केही अध्ययनहरूले चाहिँ जलवायु परिवर्तनकै कारणले गर्दा मान्छे पहिला जति सुत्न सहज रूपमा सुत्न सक्दैन, सुत्ने समय नै घटेको छ। मान्छे सुतेन भने उसको मानसिक अवस्था फरक भइहाल्छ। त्यस्तै प्रजनन जस्तो स्वास्थ्यमा पनि त्यसको असर परेको, बच्चा जन्माउन पहिला जति सहज नहुने, प्रजनन जटिलताहरू आएको भन्ने पनि विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यो अनि केही नयाँ खालका रोगहरू देखिएका छन्, पहिलाभन्दा बढी क्यान्सर हुन थालेको होइन, किनभने तापमानले सबै कुरा असर गर्छ नि त, शरीरमा पनि असर गर्छ, पृथ्वीमा पनि असर गर्छ। त्यसले गर्दाखेरि त्यो जलवायु परिवर्तनको एकदमै बहुआयामिक असर हुने भएका कारणले त्यसको देखिने असर र नदेखिने असर, मानसिक, शारीरिक, भौतिक, अभौतिक खालका असरहरू देखिन्छन्। त्यस अर्थमा यसको प्रकारान्तरले ती विभिन्न विषयहरूलाई प्रभाव पार्छ। त्यसले चाहिँ
जलवायु परिवर्तनले चाहिँ महिलाको स्वास्थ्यमा पनि नकारात्मक असर गरिरहेको छ र विशेष गरी बढ्दो तापक्रमले हैन प्रजनन क्षमतामा पनि असर गरेको छ भनिन्छ नि। अब महिलाहरूमा देखिने बाँझोपन जस्ता समस्या, सन्तान नहुने जस्ता समस्याहरूले नि महिलालाई असर पुर्याइरहेको छ नि हैन। यसले समस्या निम्त्याउँछ कि निम्त्याउँदैन हाम्रो समाजमा?
धेरै बाझोपनको कुरा आउँछ ठाउँ ठाउँमा, अब क्यान्सरको पनि शिकार हुन्छ, क्यान्सर पनि हुन्छ। यो सबै हेर्दाखेरि महिलामा परेको क्लाइमेट चेन्जले गर्दा, यो जलवायु परिवर्तनले गर्दा परेको जुन हाम्रो प्रकृतिको प्रकोपबाट हाम्रो आर्थिक अवस्थामा जुन समस्या पर्छ त्यसबाट हामीहरू महिलाहरूले त्यसमा उसको मारमा पर्ने समस्या भोग्नुपर्ने
समस्या भोग्न पर्यो हैन। र फेरि सन्तान नहुँदा भोग्न पर्ने पीडा समाजले हेर्ने दृष्टिकोण फेरि अर्कै छ हैन।
अर्कै हो। समाज पनि उसलाई एक्सेप्ट गर्दैन, घर परिवार एक्सेप्ट गर्दैन। अनि अर्को कुरा के हुन्छ कि महिला पनि त्यो कुरालाई रियलाइज गरेर सेटिस्फाइड भएर बस्न त गाह्रो हुन्छ नि, किनभने सन्तान हुनु यो सृष्टिको रचना हो, सबैको आफ्नो आकाङ्क्षा हुन्छ, मानसिक पनि त्यसमा समस्या पर्छ, आफ्नो त शरीरमा हुन्छ हुन्छ, मानसिक पनि त्यति नै समस्या हुन्छ। समाजले पनि त्यसलाई त्यही तरिकाले गर्दा महिलामा ओभरअलमा महिलामा बढी समस्या परेको हामीहरूले महिला आयोगले अब्जर्भ गरेको देखिन्छ।
डाक्टर गौतम, समग्रमा अब असरका विषयमा हामीले कुरा गऱ्यौँ, धेरै पाटोबाट धेरै कोणबाट असर गरेको छ। जलवायु परिवर्तनको कारक त फेरि नेपाल होइन नि, नेपालमा यसको दोष छैन। विकसित मुलुकहरू, धनी मुलुकहरूका कारणले हामी यसको चपेटामा परिरहेका छौँ भनिसके पछाडि पछिल्लो समय अन्तर्राष्ट्रिय समुदायहरूले नेपाललाई गर्ने आर्थिक सहयोगहरूको पाटोमा नि अथवा विशेष गरी धनी राष्ट्रहरूले यो पाटोमा नेपालले सहयोग पाइरहेको अवस्था छ कि छैन, नेपालले आवाज उठाउन सकेको छ कि छैन?
अहिले पनि नेपालमा जलवायु परिवर्तनलाई हाम्रो आफ्नै समस्या हो, अब यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने भन्दा पनि यो अरूले सिर्जित गरिदिएको समस्या हो, अरूले पैसा दिएपछि समाधान गरौँला भन्ने जस्तो मानसिकता हाम्रो नीतिहरूमा, हाम्रो व्यवहारहरूमा देखिन्छ। अब समाजमा परिसकेको असर महिलाहरू अथवा अरू सीमान्तकृत समुदायले यो समस्या भोगिसके, तर हाम्रो दृष्टिकोण अहिले पनि जलवायु परिवर्तनलाई सम्बोधन गर्ने आफ्नै मुद्दाको रूपमा, आफ्नै समस्याको रूपमा छैन। त्यस कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा उपलब्ध जति पैसा छ हाम्रो जस्तो देशका लागि, हाम्रो जस्तो विपन्न अथवा भूपरिवेष्टित अथवा हिमाली क्षेत्र भएको देशका लागि त्यो पैसाहरू भएको पैसा पनि लिन सकेको छैनौँ। पहिलो कुरा। एउटा कुरा अन्तर्राष्ट्रिय समुदायले दिन चाहँदैन, किनभने उनीहरूले पहिला समस्या खडा गरे, उनीहरूको आफ्नै पनि समस्या समाधान गर्नुपर्नेछ, उनीहरूलाई चाहिँ कार्बन घटाउनु पर्नेछ। अब हामीलाई कार्बनले सिर्जित गरेको समस्या समाधान गर्नुपर्छ, हामीलाई बाढी पहिरोबाट जोगिनु छ, ज्यान जोगाउनु छ, उनीहरूलाई चाहिँ कार्बन घटाउनु छ, बिजुलीको गाडी प्रयोग गर्नु छ, अरू अरू कुरा गर्नु छ। प्राथमिकताको दृष्टिकोणले उनीहरूले एउटा क्षेत्रमा पैसा खर्च गर्न चाहन्छन्, हामीलाई चाहिएको क्षेत्र अर्कै छ।
उनीहरूको प्राथमिकतामा परेन नेपाल हैन,
अनि हामीले त्यो प्राथमिकता बुझाउन पनि सकेको छैनौँ, हामीले त्यसलाई आत्मसात पनि गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि के भइदियो भने हाम्रो समुदायमा जहाँ जहाँ जलवायु परिवर्तनको वास्तविक असर परेको छ त्यहाँसम्म पैसा पुग्न पनि सक्दैन। देशभित्र आइसकेपछि पनि त्यो पैसा खर्च हुन नसक्ने, बजेटै फ्रिज हुने, बजेटै खर्च नहुने, कार्यक्रमहरू स्थगित हुने अवस्था छ। एउटा कुरा अन्तर्राष्ट्रियबाट रूपमा नआउने, अर्को कुरा देशले लिन नसक्ने, अर्को कुरा ल्याएको पैसा खर्च गर्न नसक्ने र जहाँ जानुपर्ने हो, जब हामीले महिलाको कुरा गऱ्यौँ नि, महिलाहरूसँग जहाँ असर परेको छ त्यहाँसम्म चाहिँ पुग्न नसक्ने एउटा विडम्बनापूर्ण अवस्था देखिन्छ।
प्रभावित समूहसम्म नपुग्ने। जलवायु न्याय भनेर चाहिँ विभिन्न प्लेटफर्महरू छन्, जस्तो कोप सम्मेलन भनेर चाहिँ जलवायु परिवर्तनका असरहरूका विषयमा छलफल गर्ने त्यस्ता खालका अन्तर्राष्ट्रिय प्लेटफर्महरू छन् नि, नेपाल पनि सहभागी हुन्छ होइन।
हो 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 हो
यस्ता प्लेटफर्महरूमा नि नेपालले आवाज उठाउन सकेको छ कि छैन, अथवा हाम्रो देशमा हाम्रो मुलुकमा चाहिँ जलवायु परिवर्तनले पारेको असरका विषयमा बुझाउन पनि त सक्नु पर्यो नि होइन। त्यो विषयमा नेपाल कतिको सशक्त छ?
हो, अवश्य पनि। हामीले भाषणको हिसाबले, सैद्धान्तिक हिसाबले अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा हामीले त राष्ट्रसङ्घको महासचिवलाई लिएर आएर पनि हामीले हिमाली क्षेत्र घुमायौँ, राष्ट्रिय संसदमा पनि सम्बोधन गरायौँ। आवाज उठाउने दृष्टिकोणले नेपाल कमजोर त लाग्दैन मलाई, तर हामीले विषयवस्तुलाई साँच्चीकै आत्मसात गरेर त्यसलाई जस्तो रूपमा बुझाउनु पर्ने, जस्तो रूपमा प्रस्तुत गर्न सक्नु पर्थ्यो, अथवा नेपालले त नेतृत्व लिन सक्नुपर्छ अन्तर्राष्ट्रिय रूपमा जलवायु परिवर्तनको असरको परेको देशका रूपमा, हामी हिमाली क्षेत्रको देशको रूपमा हामीले नेतृत्व लिन सक्छौँ अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यो कुरामा चाहिँ कमजोरी देखिन्छ एउटा कुरा। अर्को कुरा, यो अन्तर्राष्ट्रिय रूपमा यो जलवायु न्याय भन्ने जुन शब्द प्रयोग गर्नुभयो, यो अन्तर्राष्ट्रिय समुदाय जसले यो जलवायु परिवर्तनको असर पैदा गरे विकसित देशहरू, तिनीहरूले त्यो सुन्न चाहँदैनन्। त्यसलाई चाहिँ त्यस्तो गर्ने बित्तिकै के हुन्छ उनीहरूले थुप्रो चाहिँ परिमाणमा पैसा तिर्नुपर्ने हुन्छ। त्यो कुरा उनीहरूले गर्न चाहँदैनन्, त्यो कुनै पनि कागजातहरूमा, डकुमेन्टहरूमा, दस्तावेजहरूमा समावेश गर्न चाहँदैनन्। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशलाई जे कुरा आवश्यक छ त्यो कुरा हामीले सम्बोधन गराउन सक्दैनौँ। एउटा कुरा हाम्रो आफ्नै कमजोर संरचना प्रणाली, हाम्रो क्षमताका कारणले, अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा एकदमै उदार छैन अवस्था, तीहरू तर्किन चाहन्छ।
अथवा नेपालले सुनाउन चाहेर पनि नसुनेको भन्न मिल्छ होइन? नेपाललाई अन्डर एस्टिमेट गरियो अथवा नेपालका समस्याहरू सुन्न चाहिएन,
होइन, नेपाल यो एकदम स्थानीय समस्या होइन, नेपालको मात्रै समस्या। हामीभन्दा पनि अझै धेरै जलवायु परिवर्तन भोगेका देश नै हराउन लागेका मालदिप्स जस्ता अथवा अरू हाम्रो आइल्यान्ड कन्ट्रीहरू भन्छौँ नि, टापुका देशहरू, तिनीहरू त डुबिरहेका छन्। समुद्रको पानी बढ्दै बढ्दै लेभल बढिरहेको छ, देशहरू डुब्ने अवस्थामा छन्, देशै विलुप्त हुने, मान्छेहरू त्यहाँबाट भाग्नुपर्ने, हिँड्नुपर्ने अवस्थामा छन्।
अस्तित्व लोप हुने अवस्थामा छ होइन?
हाम्रोभन्दा पनि धेरै असर परेका मुलुकहरू पनि छन्। तर त्यो आवाज सुनिएको छैन अन्तर्राष्ट्रिय मञ्चमा। तर नेपालको फेरि आफ्नै खालका समस्याहरू छन्। हामी जति धेरै बाढी पहिरो विपद आउने देशहरू कम छन्, हामी अति धेरै बाढी पहिरो विपद आउने हिमाली क्षेत्रमा पर्छौँ। तर त्यो कुरालाई हामीले फेरि त्यही स्तरमा जति हाम्रो जुन स्तरको जुन आयतनको समस्या हो त्यसलाई हामीले अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन, त्यसलाई आत्मसात गर्न, आत्मसात गराउन अथवा विदेशी दाताहरूलाई हामीलाई यो यो क्षेत्रमा पैसा दिनुपर्छ, हामी यसमा खर्च गर्छौँ भन्न चाहिँ नसकिरहेको अवस्था छ।
माननीय विद्या, जसरी सबै कुरामा जलवायु परिवर्तनको असरले अन्ततः असर गर्ने भनेको आर्थिक पाटोमा नै हो। यसले गर्दाखेरि चाहिँ मुलुकमा ठुलो क्षति भइरहेको छ। महिलाहरूलाई विशेष गरी प्रभावित समुदाय, प्रभावित क्षेत्रका महिलाहरू त अहिले अस्तित्व लोप हुने अवस्थामा पनि छन् अथवा विस्थापित हुनुपर्ने अवस्था छ नि होइन? अब यो समस्या हुँदा पनि सम्बोधन गर्न सकेको छ कि छैन राष्ट्रले?
अब यो समस्याको महिलाको समस्या समाधान, यो समस्या समाधान गर्नको लागि त व्यापक रूपमा छलफल हुन्छ। तर छलफल भएपछि अहिले पनि उहाँ डाक्टर साहबले भन्नुभयो कि प्रयास त गर्छौँ, आउँछ, तर त्यसलाई इम्प्लिमेन्टेसन पनि हामी गर्न सक्दिनँ। त्यो अवस्थामा नीति पनि अब यसमा के हुन्छ कि प्राय नीति त बन्ने, तर कतिको कार्यान्वयन भयो त्यसमा भर पर्छ।
केही नीतिहरू पनि बनेका छन् होइन?
कार्यान्वयन भएन भने त्यो नीति पनि त्यति उपलब्धिमूलक हुँदैन, समस्या पनि समाधान हुँदैन, कामतिर लाग्नुपर्ने। त्यसमा के देखियो कि अब यो समस्याको समाधानमा कसरी यसलाई पोजिटिभ रूपमा लिने हो भने जब महिलाले इन्डिपेन्डेन्ट भएर जस्तै औद्योगिक क्षेत्रमा भयो अथवा जुनसुकै ठाउँमा भयो, महिला जब अगाडि बढ्छ, महिलाको नेतृत्वमा आउँछ, महिला जब निर्णायक ठाउँमा पुग्छ आफै सेल्फ डिपेन्ड भएर, त्यसपछि देखिन्छ कि राष्ट्रले बनाएको नीति महिलाको क्षेत्रमा प्रभावकारी छ र यो उपलब्धिमूलक छ, यसले समस्या समाधान गर्न भने त्यस्तो कुरा छ। तर अहिलेसम्म त्यतिले महिला आयोगले देखेको छैन। दोस्रो कुरा, एउटा कुरा अझै म थप्छु।
जस्तो नि अघि
अब यो जलवायु परिवर्तनको न्यूनीकरणको लागि, यसबाट महिलालाई जोगाउनको लागि गर्दाखेरि अब राष्ट्रिय योजना पनि त महिलाको लागि त्यस्तो तोकेर छुट्याएर आएको छैन नि त। ओभरअलमा त भन्छ सबैजनाले आउनुपर्ने हुनुपर्ने, तर खास गरेर महिलाको जुन हेल्थमा समस्या आउँछ, स्वास्थ्य समस्या परेको हुनाले, किनभने महिला त एउटा सृष्टिको रचनाकर्ता हो नि त, यसले त ठुलो उसको कन्ट्रिब्युसन छ यो सृष्टिमा, त्यसलाई उसलाई सेफ गर्नको लागि महिलालाई छुट्टै योजना लाएर, प्रभावकारी योजना ल्याएर जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने भने त्यतातिर लागेको जस्तो देखिएन।
कृषिमा जलवायु परिवर्तन अनुकूलन र विपद जोखिम व्यवस्थापन नीति पनि छ हामीसँग। महिलाहरूलाई चाहिँ कृषिमा सघाउने, विभिन्न बिउ बिजन र पानीका लागि सघाउने, वर्षाको पानीहरू सङ्कलन गर्ने खालका नीति छ नि, तर त्यसको कार्यान्वयनको पाटो चाहिँ कस्तो छ?
छँदै छैन, शून्य छ भनेर त होइन, तर त्यति कार्यान्वयन पनि छैन। किनभने अहिले तीन तहको सरकार आइसक्यो, भइसकेछ। सबै ग्रामीण क्षेत्रहरू स्थानीय सरकारको मातहत पर्छ। स्थानीय सरकारले सञ्चालन गर्नुपर्ने उसको पनि अब सरकार त सरकार नै हो, सरकारको पनि आफ्नो केही सीमा हुन्छ, सरकारको पनि केही मजबुरी हुन्छ, त्यो मजबुरीको तहत बसेर उहाँहरूले गर्ने हो। तर महिलालाई मात्र, धेरै महिलाहरूलाई महिलाको नाममा त जाने तयार उहाँहरूले त योजना पनि बनाउने, कार्यविधि पनि बनाउने, तर खर्च चाहिँ योजना बनाएर पनि जुन ठाउँमा वास्तवमा लक्षित समूहमा जानुपर्छ। किनभने जो महिला कृषिमा आधारित छ, जो महिला अलरेडी अलिकति कन्सियस छ, त्यसलाई त त्यति नभएर पनि पुग्ला, तर अनकन्सियस महिलाको नजिकमा जानु पर्यो। अनकन्सियस महिला कहाँ देखिन्छ? त्यही ग्रामीण भेगमा घरभित्र बस्न, गरिब परिवारको, गरिब समुदायको, इलिटरेट समुदायमा छ नि त, त्यसैमा बढी प्रभाव पनि पर्छ। त्यो ठाउँमा जाँदाखेरि त्यति राम्रो प्रभावकारी रूपमा सञ्चालन भएको देख्दैन।
राज्यले प्रभावित समूह को हो भनेर खोज्दै नखोजेको अथवा पहिचानै नगरेको अवस्था पनि छ भन्न सकिन्छ।
ग्रामीण भेगमा गएर त्यहाँको अवस्था हेर्नको लागि जुन हाम्रो मोनिटरिङ सिस्टम हुन्छ नि, अनुगमन गर्नुपर्ने, त्यो त्यति बलियो देखिएन, त्यो छैन, अनुगमन भएन। नीति बनायो गयो, अनि त्यसपछि कहाँ वास्तवमा लक्षित समूहमा भयो कि भएन, गयो कि गएन, गयो भने कति गयो, त्यसलाई त्यति हेर्ने त्यस्तो खाले संयन्त्र छैन कि जस्तो लाग्यो।
डाक्टर गौतम, जसरी जलवायु वित्तको वितरण अब महिलाहरूमा कसरी पुर्याउने, प्रभावित समूहसँग कसरी पुर्याउने त?
सङ्घीय सरकारले त्यसबाट आएको 80% रकम चाहिँ स्थानीयलाई दिने भन्ने नीतिगत हाम्रो घोषणा छ, नीति छ हाम्रो। तर हाम्रो स्थानीय तपाईँको जहाँ समस्या हुन्छन्, जहाँ खास असर परेको छ, जहाँ समाधान गरिनुपर्छ, त्यो भनेको स्थानीय तह हो। अनि हाम्रो नेपालमा विपद तपाईँको विपद व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी फेरि स्थानीय तहलाई दिएको छ। विडम्बना के छ भने पैसा केन्द्रमा आउँछ, समस्या स्थानीय तहमा पर्छ, स्थानीय तहले समस्या समाधान गर्नुपर्छ। त्यसले गर्दा हामीसँग त्यो माथि आएको पैसा, सङ्घीय सरकारमा आएको पैसा स्थानीय तहमा कसरी जाने, जलवायुको शीर्षकमा आएको पैसा जलवायुमै अथवा विपदमा कसरी खर्च गर्ने भन्ने संरचना नै छैन अहिलेसम्म। हामीले त्यस्तो मोनिटरिङ प्रणाली अथवा त्यो वितरण प्रणाली बनाएका छैनौँ, त्यसको अकाउन्टिङ सिस्टम पनि केही छैन। अर्को विडम्बना के छ भने हामीले धेरैजसो नीतिहरू दाताले भनेका कारण, अन्तर्राष्ट्रिय माग भएका कारण, अन्तर्राष्ट्रिय दबाब भएपछि बनाउँछौँ। त्यो भनेको के भन्छ भने हाम्रो स्थानीय रूपमा जे आवश्यकता छ अथवा तपाईँले भनेको जस्ता ती मर्कामा परेका महिलाहरूलाई के चाहिएको छ भन्ने दृष्टिले होइन कि देशले एउटा अन्तर्राष्ट्रिय एउटा फ्रेम पाउँछ, ढाँचा पाउँछ, त्यो ढाँचा भरेर हामी नीति बनाउँछौँ।
आफ्नो आवश्यकता पहिचान गर्दैनौँ, डोनरको आवश्यकता अनुसार।
अनि एउटा जस्तै मैले आफूले अध्ययन गरेको क्षेत्रको म चर्चा गर्ने हो भने हेलम्बु अथवा मेलम्चीका महिलाहरूले के भोगिरहेका छन्, त्यो अस्तिको 78 सालको बाढीमा उनीहरूले के के भोगे भन्ने कुराको राज्य अहिलेसम्म पनि जानकार छैन कि। बरु अन्तर्राष्ट्रिय रूपमा हामीलाई कस्तो ढाँचामा रिपोर्ट बनाउनु परेको छ अथवा कस्तो नीति बनाउनु परेको छ हामी बनायौँ, तर त्यहाँनिर कसरी पैसा खर्च गरिनुपर्छ, तिनीहरूलाई के चाहिएको हो भनेर हामीले त्यसलाई जे जे चाहिएको त्यही अनुसारको बजेट खर्च गर्ने गरी हामीले नीति बनाउन पनि सकेका छैनौँ। नीति बनाएको छौँ भने पनि त्यसको कार्यान्वयनको हामीसँग असाध्यै कमजोर पक्ष छ। सबभन्दा हाम्रो कमजोरी हाम्रो म्यामले भनेको जस्तो यो सचेतनाको कमी छ। हामीलाई जलवायु परिवर्तन असर भइरहेछ, मलाई यो असर पर्न सक्छ, मलाई सम्भावित यो जोखिम छ भन्ने कुरामा समुदायमा जानकारी नै छैन। राज्यले पनि यसलाई अन्तर्राष्ट्रिय मुद्दाको रूपमा लिने अथवा अर्कैले गर्दै गयो, अर्कैले पैसा दिएपछि गराउन समाधान भन्ने, स्थानीय रूपमा पनि हामीलाई जानकारी नै नहुने, के भएको छ, हामीलाई के असर पर्छ, के जोखिम छ भन्ने कुराको। त्यसले गर्दाखेरि यो विदेशी मुद्दा जस्तो भइदियो कि।
तपाईँको अनुसन्धानले चाहिँ के देखाउँछ, नेपालमा पारेको प्रभाव कस्तो छ, अरू मुलुकमा पारेको प्रभाव कस्तो छ, यसको कार्यान्वयनको पाटो अथवा यसलाई रोक्नका लागि भइरहेका पहलहरू कस्ता छन्?
कतिपय देशहरू संसारमा एकदम राम्रो गरिरहेका देशहरू पनि छन्, तिनीहरूले नै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेतृत्व गरिरहेका छन्। हामी चाहिँ अलिक कमजोर गर्ने देशहरूमध्ये पर्छौँ। असरका दृष्टिले एकदम धेरै असर परिरहेको, तर समाधान गर्नलाई हाम्रो आफ्नै खालका मौलिक खालको अब नीति चाहियो नि त। अन्तर्राष्ट्रिय रूपले पैसा दिएन भने हामी हाम्रो मान्छे मरेको हेरिरहनु त हुने होइन होला नि त। बाढी पहिरो आउने नै भयो, बगाउने नै भयो, हाम्रो खेती प्रभावित हुने भयो, हाम्रो मौसम प्रणाली थाहा नहुने नै भयो, जहिलेसुकै जोखिममा हुने भयो नि। अनि हाम्रो समुदायमा भएका सीमान्तकृत मान्छेहरू, महिलाहरू, बालबालिकाहरू बचाउन त पर्ला, कसैले पैसा नदिए पनि। त्यसै अनुसारको नीति बनाएर हामीले संसारलाई हामीले यस्तो मोडलमा यस्ता नमुनाहरू बनाएका छौँ, हामीलाई यसमा कार्यक्रमहरू देऊ भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय रूपमा राम्रा राम्रा कार्यक्रमहरू, असल कार्यक्रमहरूलाई पैसा दिने खालको प्रणाली पनि विकास भएको छ। त्यो चाहिँ हाम्रो नेपालले गर्नुपर्ने देखिन्छ। हामी त्यसमा एकदमै पछि छौँ। अहिले पनि हाम्रो आफ्नै मुद्दा हो, हाम्रो आफ्नै समस्या हो भनेर हामीले यसलाई ग्रहण गरेर त्यही अनुसारको नीति बनाउने र त्यसको कार्यान्वयन पक्ष चुस्त बनाउने। हाम्रो अन्तर्राष्ट्रिय समस्या एउटा के हो भने हामीले बजेट ल्याउँछौँ, बजेट ल्याएर कहाँ खर्च गर्छौँ भनेर भन्न सक्दैनौँ। अनि कहाँ खर्च गऱ्यौँ, कहाँ कहाँ गयो पैसा, के केमा त्यसले प्रभाव गर्यो, हामीले कसरी सम्बोधन गऱ्यौँ भनेर भन्न नसकेपछि दाताहरूले फेरि पैसा दिँदैन। अनि हाम्रो त्यो पनि प्रणाली विकास गर्नुपर्ने।
अथवा माननीय विद्या, जसरी डाक्टर गौतमले भन्नुभयो हामीसँग केही धनी राष्ट्रहरूबाट अनुदान पनि आएका छन्, त्यो अनुदान केन्द्रमा आउँछन्, स्थानीय स्तरसम्म पुग्न सक्दैनन्। अर्कोतर्फ कतिपय अवस्थामा काम पनि गरिरहेको अवस्था छ, तर हामीले काम गरेका छौँ भनेर देखाउनका लागि डोनरहरूसम्म हामीले त्यो रिपोर्टिङ राम्रो गर्न सक्दैनौँ भनिसके पछाडि हाम्रो संयन्त्रमा पनि समस्या छ होला। राष्ट्रिय महिला आयोग त समग्र महिलाहरूको प्रतिनिधि सरकार हो नि त होइन, यहाँहरूको भूमिका चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ?
महिला आयोगले इभेन अब सिडिओ, एसपी, स्थानीय निकायसँग समन्वय गरेर अब महिलाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थासँग पनि हामी बसेर कोअर्डिनेसन गर्छौँ। हाम्रो समन्वयात्मक बैठक हुन्छ, त्यसमा पनि हामी कुरा राख्छौँ। अनि बेला बेलामा गएर त्यहाँबाट पनि उठेको समस्यालाई बेला बेलामा फोनको माध्यमले पनि हामी गर्छौँ।
जसो लक्षित वर्ग भनिन्छ नि हामी, जो चपेटामा परेका छन्, जसलाई समस्या छ, उनीहरूले चाहिँ आवाज उठाउन नसक्नुमा मैले जे भोगिरहेको छु, मैले भोगेको समस्या, मैले पाएको दुःख चाहिँ यो जलवायु परिवर्तनका कारण हो भन्ने विषय पनि थाहा छैन नि होइन, यसमा सचेतनाकै विषय उठ्छ होला होइन?
हो, धेरैजनालाई यो कुरा थाहा छैन।
अब यसको लागि जुन यो यसको बारेमा जानकारी दिनको लागि स्थानीय सरकार हो नि त, मेन भूमिका त स्थानीय सरकारको हुन्छ। उहाँहरूले अब कति यसमा पोजिटिभ हुनुहुन्छ भने त्यो डाउटफुल छ, जोडिन्छ।
हरेक काममा राजनीतिक इन्टेन्सन जोडिन्छ होइन?
अनि यो मेयर रूपमा स्थानीय सरकार यसमा पोजिटिभ हुनु, यसको सदुपयोगिता अनि लक्षित वर्गमा जानु अनि उनीहरूलाई कन्सियस बनाउने, यसको बारेमा जानकारी गराउनमा अलिकति अहिले पनि ग्याप देखिन्छ, कमजोर छ अहिले यो अवस्था।
डाक्टर गौतम, अब हामीले जलवायु परिवर्तनलाई नै त रोक्न सक्दैनौँ, त्यसमा हाम्रो भूमिका छैन, तर यसको असरहरूलाई न्यूनीकरण गर्नलाई हाम्रो भूमिका हुन्छ कि हुँदैन, सक्छौँ कि सक्दैनौँ
हामीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हामी आफै स्थानीय रूपमा सक्दैनौँ।
क्षति न्यूनीकरण गर्नलाई?
सम्भावित क्षति कसरी जोगिने, त्यसबाट तयार कसरी रहने, त्यसलाई हामी एडप्टेसन भन्छौँ होइन, अनुकूलन भन्छौँ। त्यो अनुकूलन कसरी गर्ने आफूलाई त अब हामीले एउटा कृषि क्षेत्र गुमायौँ, एउटा कृषि क्षेत्र बगरमा परिणत भयो भने हामी त्यसको विकल्प के, हामीले कस्तो ठाउँमा कृषि गर्ने, हामीले अब विपदहरू भोग्छौँ, विपदको पूर्व सूचनाहरू कम्तीमा कसरी जानकारी राख्ने, त्यसबाट कसरी जोगिने। अब अहिले त के छ भने जलवायु परिवर्तनका कारणले त्यो कृषिमा बग्ने बगर हुने मात्रै होइन कि विभिन्न खालका किराहरू पनि नयाँ खालका किराहरू आउने, नयाँ पहिला किरा नलाग्ने खेतीमा पनि किरा लाग्ने जस्तो समस्याहरू भएको छ।
नयाँ झारहरू उम्रिने।
अर्को कुरा के छ भने तपाईँले महिलाको कुरा नै उठाइरहनु भएको छ, महिलाहरूलाई त्यो विपदको समयमा पर्ने समस्याहरूको लागि त छुट्टै खालको एउटा संरचना हुनु पऱ्यो नि। विपदमा त अरू सामान्य मान्छे, अरू स्वस्थ अवस्थाको मान्छेभन्दा कहिलेकाहीँ चाहिँ गर्भवती अवस्थाको अथवा बच्चा पाएको अवस्थाको महिलाहरू होलान्, ती महिलाहरूलाई कसरी व्यवस्थापन गर्ने, विपदमै पनि तिनीहरूलाई अलिक विशेष खालको सुविधा सहजता चाहिन्छ, बच्चाहरूलाई कसरी गर्ने भन्ने खालका ती संरचनाहरू महिलाकै नेतृत्वमा हाम्रो त न्यायिक समिति छ पालिकाहरूमा, त्यसलाई चाहिँ हामी अलि धेरै नै त्यसलाई अलि सशक्तिकरण गरेर तिनीहरूलाई अलि धेरै अधिकार दिएर तिनीहरूलाई छुट्टै बजेट पनि दिएर गर्नुपर्छ। त्यो कुराका लागि चाहिँ हाम्रो स्थानीय सरकारको विडम्बना के छ भने जिम्मेवारी, व्यवस्थापनको जिम्मेवारी अति धेरै ठुलो, तर तिनीहरूसँग स्रोत पनि छैन, क्षमता पनि छैन र त्यसको सोच पनि छैन। अनि अर्को कुरा हामीले स्थानीय तह, स्थानीयमा महिलाहरूलाई अथवा सीमान्तकृत समुदायहरूलाई जो जसले समस्या भोग्छ नि उनीहरूको कुरा सुनेर मात्रै हामीले नीति बनाउनु पर्यो र कार्यान्वयन पनि त्यही अनुसार गर्नु पर्यो। हामीले माथिबाट नीति पठायौँ भने त्यहाँ जे समस्या परेको छ त्यो समस्या समाधान हुँदैन।
यहाँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले जलवायु परिवर्तनको असर र नेपालका महिलाहरूलाई यसले पारेको प्रभावका विषयमा विभिन्न कोणबाट छलफल गर्यौं। कार्यक्रम नेपालमा महिलाको समय सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।